दर्शक महानुभाव, रोल्पामा हराएका एकै घरका दाजु बहिनी मध्ये बहिनी खोलामा मृत भेटिए, दाजु भने खोलाको छेउमा सकुशल।
के पनि छैन हामीलाई, भुटुन पनि छैन, के पनि छैन हामीले, त्यस्तै जरामा खान्छौँ। चिसो छ, फ्याट फ्याट छ, पानी उम्रेछ हाम्रो घरमा त।
घरमा?
अँ।
है।
ओर्जे ओर्जे भए पनि बसेछौँ त्यो घरमा, दुःख छ हामीले त, चिसो नि सुत्छौँ।
ए।
चिसो छ लुगा हाम्रो त, चिसो नि सुत्छौँ। कहाँ खोज्न जाने, पैसा भए पो खोज्न जाने र। बजारमा सस्ती होला चङ्गल त्यो लुगा सबै होला, हामीले पैसा भए पो लिन जाने, त्यस्तै सुत्ने चिसो न।
नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को लापलबाट बोलिरहेको छु। यहाँबाट अत्यन्तै दुःखद घटना तपाईमाझ सार्वजनिक गर्न गइराखेको छु। हिजो अपराह्न करिब 4:30 बजेको समयमा 9 वर्षका समीर घरती र उनका बहिनी 5 वर्षीया प्रशंसा घरती घरबाट एकाएक बेपत्ता बने। उनीहरू बेपत्ता र सम्पर्कविहीन भएको खबर गाउँलेले पाइसकेपछि करिब साँझको समयमा सबै आत्तिँदै खोज नीति गर्नतर्फ लागे, तर उनीहरूको कुनै पत्तो लाग्न सकेन। रातलै रात नभनेर रातको 12-1 बजेसम्म उनीहरूलाई खोज नीति गरे, तर कतै भेट्न सकेनन् र फेरि अर्को दिनदेखि उनीहरूलाई खोजी कार्य गर्न सुरु गरे र अन्ततः आज करिब 3 बजेको समयमा स्थानीयहरूले 9 वर्षका समीर घरतीलाई खोलाको छेउमा खेलिरहेको समयमा भेटेका छन् भने उनकी बहिनी 5 वर्षीय प्रशंसा घरती मगरलाई खोलाको बिचमा मृत भेटेका छन्। दर्शक महानुभाव, 9 वर्षका समीर बोल्न सक्दैनन् र उनकी बहिनी पनि त्यस्तै थिइन् र हिजो दिउँसो आमाले घरमै बस्नु है, घरमै खेल्नु, कतै नजानु भनेर छाडेर गोठालो गएकी थिइन् र गोठालोबाट फर्किँदा उनीहरू घरमा थिएनन् र घरमा नभइसकेपछि उनले गाउँ छिमेकीलाई गुहार्न थालिन् र उनीहरूको खोजी कार्य गर्न थालियो र उनीहरू यति बेला दाजु सकुशल भेटिएका छन् भने प्रशंसा घरती मृत भेटिएका छन्। दर्शक महानुभाव, घरदेखि करिब 3-4 किलोमिटरको दूरीमा खोलाको फेदमा उनीहरू भेटिएका हुन्। दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? म घटनास्थलमा आएको छु। घटनास्थलबाट म थप विस्तृत जानकारी दिने प्रयास गर्दैछु। मैले घटनास्थलमा आएको बेला उनको आमासँग कुराकानी गर्ने प्रयास गरेको छु। उनको आमासँग कुराकानी गर्दै गर्दा साँच्चीकै हृदय विदारक दृश्य देखियो। दर्शक महानुभाव, उनको आमा सुस्त मनस्थिति गुमेको भनेर गाउँलेले भन्दा रहेछन्, तर सुस्त मनस्थिति गुमेकी भनेकी प्रशंसाकी आमाले साँच्चीकै मसँग रुँदै आफ्ना पीडाहरू पोख्दै गर्दा देखिएको दृश्य हेर्दा कसको मन नरोला। दर्शक महानुभाव, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि सक्नुहुन्छ भने प्रशंसाको घर परिवारलाई सहयोग गर्ने प्रयास गर्नुहोला। प्रशंसाको आमाले भन्दैछिन्, घरमा न त चामल, न त नुन, न त तेल, न त कुनै खानेकुरा, हामीसँग त केही पनि छैन। घरभरि हिजो अस्ति आएको अविरल वर्षाले गर्दा पानी जलमग्न भएको छ र कपडाहरू पनि अरूले फालेको र अरूले चाहिँ लगाएर चाहिँ राखेको मागेर लगाउँछौँ भन्दै धुरु धुरु रुँदा साँच्चीकै मेरो मन भक्कानिएको छ दर्शक महानुभाव। त्यसै कारणले म यहाँबाट अपिल गर्न चाहन्छु, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै यो परिवारलाई सहयोग गरिदिनु होला। निकै दर्दनाक छ उनीहरूको घरको अवस्था र म उनको घरसम्म पुग्नेछु र घरको अवस्थालाई पनि तपाईँ माझ देखाउनेछु। कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो बिन्ती छ पुनः तपाईँहरूले उहाँहरूलाई सहयोग गरिदिनु होला भन्दै यति बेला मृतक प्रशंसा घरतीको आमा र स्थानीयसँग गरिएको कुराकानी यति बेला तपाईँ माझ राख्नतर्फ लाग्छु। तपाईँको नाम के हो?
पार्वती। पार्वती।
पार्वती हो। पार्वती के हो?
घरती।
घरती हो।
घरती।
अनि तपाईँको छोराछोरी हिजो साँझको समयमा एकाएक हराएको भन्ने खबर आयो। खास कसरी हराएका थिए, के भएको थियो? तपाईँको छोराछोरी कहाँ छोड्नु भएको थियो तपाईँले?
म गोला आएको थिएँ, बुझे फाइल छाड्दै थिएँ, घरबाट आइछन्।
अनि तपाईँले हराएको कति बेला थाहा पाउनुभयो?
म साँझ थाहा पाएँ, म त सबै मान्छे बोलाइकन ल्याएँ, साँझ थाहा पाएँ।
गोठालोबाट फर्केपछि?
अँ।
अनि तपाईँको छोरी चाहिँ कति वर्षको, छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
छोरी 5 वर्ष पुगेछ।
छोरा चाहिँ?
9 वर्ष पुगेछ।
9 वर्ष। अनि अहिले बितेको मृतक अहिले छोरी हो?
छोरी हो।
घरमा को को हुनुहुन्छ नि?
बुढी र एउटा छोरा छ।
हजुरको सासु आमा र दुई भाइ छोरा।
अँ।
घरमा तपाईँहरू सबै चाहिँ अशक्त, अपाङ्ग, सुस्त मनस्थिति भएको भन्ने मैले सुने, के हो खास? कस्तो हुनुहुन्छ सासु आमा अनि छोराहरू कस्ता छन्?
हामीले सबै एउटै छौँ, सबै जोरा पनि एउटै, सबै एउटै छौँ।
सबै एउटा हुनुहुन्छ? ए, आज छोरीको मृत्यु भएको छ, तपाईँले दिएको जन्म दिएको छोरी आज तपाईँले गुमाउनु पर्यो होइन, दुःख लागेको छ दिदी? हो। अनि सानै रहेछन् छोरी है, हिजो तपाईँले के भनेर गोठालो जानुभएको थियो?
घर बस्यो भने र घाम र भएन छन्।
हो? ए, घरमा के खानुहुन्छ? अनि छोरीको अहिले पोस्टमार्टम गर्न लैजानुपर्छ होलेरी होइन, होलेरी न
हामीले आटो खान्छौँ, भात त खान्नौँ हामीले त।
हो र?
के पनि छैन हामीले, भुटुन पनि छैन, के पनि छैन हामीले, त्यस्तै ज्वरोमै खान्छौँ।
ए, खानेकुराहरू केही पनि छैन?
पैसा पनि पुग्दैन म हामीले त,
ए
पैसा पनि पुग्दैन दिँदा यो खुट्टा पनि अपाङ्ग भएको छ मेरो पनि।
अँ, अनि कमाउने मान्छे छैनन् घरमा?
कमाउने मान्छे भयो भने कमाउनन्। उस्तै हाम्रो सबै एउटै छौँ, हामीले कमाउनै सक्नौँ। यो खुट्टा अस्पताल लग्ने खुट्टा पनि छैन, पैसा पनि त्यस्तै घर न बसिरहेको छु त्यस्तै।
ए, खुट्टा चाहिँ के भएको दिदी? खुट्टा
भाँचेको
भाँचेको के गर्दा?
गोला गोला गएको र भाँचेको यो पनि
अनि घरमा नुन तेल भुटुन केही पनि छैन,
के पनि छैन हाम्रो घर त।
के खानुहुन्छ त?
लुगा पनि अरूले फालेको लान्छौँ, चप्पल पनि अरूले फालेको लान्छौँ, साबुन पनि अरूले दिएको लान्छौँ।
त्यस्तो है। अनि घर चाहिँ कस्तो छ, बस्ने ठाउँ कस्तो छ, लगाउने खाने सबै तपाईँहरूले मागेर फालेको लगाउनु पर्दो रहेछ, खानु पर्दो रहेछ
सबै चिसो छ, फ्याट फ्याट छ, पानी उम्रेछ हाम्रो घरमा त।
घरमा है।
ओर्जे ओर्जे भए पनि बसेछौँ त्यो घरमा।
अनि छोरीलाई अब पोस्टमार्टम गर्न लैजानुपर्छ दिदी, कसरी लैजाने?
पैसा भए पो लग्ने र पैसा छैन, पैसा भए पो लग्ने र मेरो खुट्टा त यस्तै छ, मैले त्यो नाइँदैन कसरी लग्ने।
नलैजाने? अनि के खानुहुन्छ आजभोलि, के खाएर बस्नु भएको छ
आटो खान्छौँ हामीले, कहिले भात खान्नौँ, अरूले खान्छन् मासु भात, हामीले त आटो खान्छौँ, के खान्नौँ।
है?
सिस्ना आटो खान्छौँ हामीले जहिले पनि, यिन केटाले पनि यी खान्थे।
ए, पढ्थे कि नै?
पढ्थे
कतिमा पढ्थे यो नानीले, मृत्यु भएको नानीले कतिमा पढ्थे?
बाल शिक्षा पढ्छ एउटाले, त्यो दुइटाले फेरि एकमा पढ्छ।
ए, अनि ठुलोले एकमा?
होइन दुइटाले त एकमा, त यसले फेरि बाल शिक्षा पढ्छ।
ए, मृतक नानीले चाहिँ बाल शिक्षामा पढ्थिन्। अनि जो अहिले घाइते छन् नि, चोट लागेको छ अरे होइन जेठो छोराले, कति वर्षको छन्, के नाम हो?
समीर
समीर घरती।
घरती।
ए, अनि दुःख छ है दिदी?
दुःख छ हामीले त, चिसो नि सुत्छौँ, चिसो छ लुगा हाम्रो त, चिसो नि सुत्छौँ।
ए
कहाँ खोज्न जाने, पैसा भए पो खोज्न जाने र बजारमा सस्ती होला चङ्गल त्यो लुगा सबै होला, हामीले पैसा भए पो लिन जाने, त्यस्तै सुत्ने चिसो न।
हो, जाडो हुन्छ।
जाडो भयो भने सरै भयो,
अब के भन्नुहुन्छ त? धेरैले हेर्नु भएको छ, तपाईँका दिदी बहिनी दाजुभाइहरू आमाहरू धेरैले हेर्नु भएको छ यो तपाईँ र मेरो कुराकानी, के भन्नुहुन्छ?
सहयोग गरिदिनु होला के सबले।
हो? ए, गाह्रो छ
घामले भन्नै सक्नौँ, थुर्नाइ लाग्न अरूको झन् मेरो मात्रै लाग्छ।
हो र अरूको मुख पनि लाग्दैन?
अह लाग्न अरूको त मेरो मात्रै लाग्छ।
ए, भनेपछि दुःख छ है।
दुःख छ, सोही सोही बसेछौँ त्यस्तो चिसो न बर्खा न।
कहिलेकाहीँ रुनुहुन्छ कि नै एक्लै पीडाले?
रोन्छु म त एक्लै भए नि, एक्लै एक्लै हन्डे कि मोबाइल सुन्दै हन्डे गर्छु।
हो? ए, गोठालो जाँदा घाँस काट्न जाँदा है? हो? ल, चिन्ता नगर्नुहोस्, तपाईँलाई धेरैले सहयोग गर्नुहुन्छ, मैले अपेक्षा गरेको छु है। है ल दर्शकवृन्द, यो दृश्य एकदमै हृदयदारक छ। यो उहाँको सुस्त मनस्थिति हो म भनेर भन्दै भन्दैन, किनभने यो गरिबीपनको कारणले उहाँको सुस्त मनस्थिति भएको हो भन्ने पुरा प्रष्ट हुन्छ। किनकि उहाँको यो जुन पीडा छ, यो पीडाले साँच्चीकै सबैलाई भावविह्वल बनाउँछ। एकदमै मेरो मन पनि एकदमै भकानिरहेको छ। मैले अघि सुरुमा आउँदै गर्दा धेरैले उहाँहरूको परिवारमै सबै सुस्थ मनस्थितिका छन् भनेर भन्नुभयो, तर उहाँको मनस्थिति हेर्दाखेरि सबै ठिक छ, तर गरिबीपनका कारणले उहाँको मनस्थिति सुस्त भएको हो। सरकारले यस्ता गरिबी, निमुखा, असहाय, अशक्त व्यक्तिहरूलाई हेर्नुपर्छ र स्थानीय तहको सरकार छ अहिले साँच्चैकै यो परिवारमा एउटा दुःख परेर आएको छ। म यहाँबाट रुन्टीगढी गाउँपालिकाको सरकारलाई अनुरोध गर्न चाहन्छु कि साँच्चैकै यस्ता पीडित व्यक्तिहरूलाई, यस्ता गरिब, निमुखा र असहाय, अशक्त व्यक्तिहरूलाई साँच्चैकै राहतको व्यवस्था गरियोस्। तत्कालै गाउँपालिका अध्यक्षको ध्यान आकर्षण होस्। म यहाँबाट अनुरोध गर्न चाहन्छु। बिचरा दिदीको यो आँसुले साँच्चैकै सबैलाई भावविह्वल बनाएको छ। म यहाँ थोरै स्थानीयहरूसँग कुराकानी गर्छु। तपाईँको नाम चाहिँ के हो?
देउमा घरती।
अनि यो घटना कति बेला भएको थाहा पाउनुभयो तपाईँले?
खै बाबु यहाँ त अब हामीले कति बजे थियो हामीले थाहा भएन, घडी हेर्ने कुरा भएन। अब घर हुने भुर्ता अब 4:30 बजीतिर निस्कियन् रे घरदेखि। अब हामीले साँझै थाहा पायौँ, यसले गाई लगेपछि थाहा पाएपछि त्यहाँ खोजी नगरेछ, भेटाइन्छ नभेटाएपछि हामीलाई खबर गरेपछि अब हामी रातभरि 12 बजीसम्म हामीले खोज्यौँ। खोजेपछि नभेटेपछि अब भेटिँदैन के गर्ने, घर जाऊँ त भने घर गएर फेरि बिहान 5 बजीदेखि खोज्यौँ बाबु।
ए
5 बजीदेखि खोजिरह्यौँ, खोजेपछि अब एक्कासी अब ठुलो बाबुले माथि अब त्यस्तो उसमा भेट्यो, के गर्ने अब नानीले अब त्यस्तो अब राम्रो भेटिन्छ होला भन्ने सोचेको थियौँ बाबु, अब त्यस्तोमा भेट्यो, अब के गर्ने।
ए अनि दुई भाइना चाहिँ घरदेखि करिब यो 3-4 किलोमिटरको दूरीमा चाहिँ यहाँ खोलामा आएको देखियो। खास कसरी के गर्न आइपुग्यो होला भन्ने अलिकति चासोको विषय बन्यो। त्यस कारणले के हुन सक्छ, खास कसरी यहाँ आइपुग्यो होला?
खै त बाबु अब केही भन्न सकिन्न, अब तिनीहरू त अब नाबालक छन्, त्यस्तो अब हामी यहीँ गएपछि घर फर्किन आउन सक्छौँ भन्ने तिनीहरूको अब सोच्ने क्षमतै छैन, अब के गर्ने बाबु। अब त्यस्तै छन् तिनीहरू। अब यहाँ अब के गरेर आए, खेल्दै खेल्दै आए कि अब कस्तो आए, अब केही थाहा छैन बाबु, अब के गर्ने।
अनि ठुलो चाहिँ कसरी भेटिनु भएको छ, कहाँ हुनुहुन्थ्यो रे, कस्तो अवस्थामा भेटिनु भएछ?
ठुलो चाहिँ त्यहीँ माथि थियो, अब माथि अब तल भुल्ची गरिकन लोटिकन तल आइछ, तल आइकन माथि उक्लिकन माथि उप्र आइकन खेलिरहेको बाबु, माथि उप्र आइकन।
ए अनि हिजो रातभरि त्यो बालक चाहिँ त्यतै चाहिँ 9 वर्षको बालक त्यही रातभरि खोलामै बसेछ?
खै बाबु अब ती खोलैमा त बस्यो होला निश्चय पनि। अब हामीले खोजी, अब खोज्दा खोज्यौँ, अब खोज्दा खोजी अब हामीले नभेटेपछि के गर्ने, अब खोज्दा खोज्यौँ अब नभेटेपछि के गर्ने, अब त्यहीँ त बस्यो होला निश्चय पनि, त्यही बस होला, त्यही बस होला त आज बिहान भेट्यो, अब के भन्नु।
कति फरकको दूरीमा भेटिए त्यो जो जीवित बालक र मृतक बालक? कति होला दूरी अनुमानित?
खै अब कति होला सायद त्यहाँबाट यहाँ 60 25 त होला बाबु यहाँ।
25 मिटर जति?
हजुर, यहाँदेखि त्यो माथि छ।
ए भनेपछि 25 मिटर दूरीमा एक बालक जीवित भेटिए, एक बालक मृत भेटिए है।
हजुर हजुर
अनि अब तपाईँ छिमेकी पनि हो,
हजुर, म उसको ठुलो आमा हुँ।
ठुली आमा हो।
हजुर
अब तपाईँको जो छेउमा बस्नुभएकी मृतकी आमा हुनुहुन्छ, मैले अघि भनेअनुसार गाउँलेले मलाई जानकारी दिएअनुसार सुस्थ मनस्थितिको हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
उहाँको मनस्थिति कस्तो छ? मसँग त यति तपाईँले देख्नुभयो भने यति चाहिँ पीडाहरू चाहिँ सबै मनमा थिचलेर राख्नु भएको छ, आज पोख्नुभयो, अझ कति छन् त्यो देखिन बाँकी नै छ। तर भए पनि तपाईँले के पाउनुहुन्छ, उहाँहरूको समस्या के रहेछ, खास कस्तो अवस्थामा मान्छे हो?
अब अवस्था अब लाटो छन् भन्दाखेरि अब यिनीहरूको अब मुख पनि लाग्छ, कान पनि सुन्छन्, अब सबै उ गर्छन् अलिकति। अब यिनीहरूले अब हामी राम्रो मान्छे जस्तो अब यो गरेपछि यो होला, अब के गरेपछि राम्रो होला भन्ने त्यस्तो थाहा पाउनन् बाबु, त्यही हो।
ए
नत्र अब यिनको अब मुख पनि बोल्छ कान पनि सुन्छन्। अब आर्थिक अवस्था त लास्टै कमजोरी छ बाबु, अब उनको घरको स्थिति पनि त्यस्तै छ, अब नपुग्छ। अब हामी अब ठुलाआमाहरू नजिक छन् र छौँ र पनि अब के गर्न पो सक्छौँ र, अब सक्दैनौँ, हामी पनि उस्तै छौँ, के गर्न सकिन्छ र, अब त्यस्तै छ बाबु। अब सुन्ने देशदेखि विदेशसम्म बस्ने अब दाजुभाइ दिदीबहिनीहरूले अब जति सक्नुहुन्छ आफ्नो अब सक्ता अनुसार अब सहयोग गरिदिनु होला भन्न चाहन्छु बाबु। अब के गर्ने।
उहाँले के खानुहुन्छ, के लाउनुहुन्छ? उहाँले भनेअनुसार त फालेको लगाउँछौँ, अनि खाना पनि छैन, भुटुन पनि छैन, नुन पनि छैन, केही छैन भन्नुभयो। घरभरि पानी चोरेर चाहिँ अवस्था गाह्रो छ भन्नुहुन्छ।
हजुर त्यस्तै छ बाबु। अब घरभरि अब पानी उम्रिकन भित्र खाल्दै खाल्दा छ, भित्र त अब सुत्ने जस्तै छैन बाबु, हेर्ने जस्तो छैन, अब के गर्ने अब त्यसो। अब उब्र त अब छाना छ, आस्न त भए पनि अब पानी उम्रिकन सबै चिसो छ, जस्तो बाहिर उस्तै भित्र छ बाबु, अब के गर्ने अब त्यस्तै छ।
ए
अब त्यस्तैमा सुत्छन्, त्यस्तैमा उठ्छन्। अब लाउने पनि अब त्यस्तै हो, अब बाहिर अरूले दिएको अब कोही कहिले कसो अब उनले पनि किन्दाछन्, अब कहिले अब बाहिरबाट दिएको लगाउँछन्, त्यस्तै हो। अब शरीरभरि अब यिनीहरूले अब राम्रो खाना पाइनन्, राम्रो लगाउन पाइनन्, त्यही हो।
ए
अब आर्थिक अवस्था त्यस्तै लास्ट कमजोर छ, त्यही हो बाबु।
सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
हस् हस्।